यहाँहरू सबैलाई नमस्कार र यहाँहरू सबैलाई मेरो यो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। हिजो मात्रै मैले जुन एउटा भिडियो मार्फत यहाँहरूलाई जानकारी गराएको थिएँ र सोही अनुरूप यो पहिलो एपिसोडको रूपमा चाहिँ मैले एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। र यो भिडियो चाहिँ यही हाम्रो एउटा प्रोजेक्टमा कार्यरत फोरम्यान दाई हुनुहुन्छ अथवा उहाँ सब कन्ट्र्याक्टर पनि हुनुहुन्छ। उहाँको आफ्नो एउटा तितो मिठो अनुभव पस्कने क्रममा एउटा छोटो मिठो भलाकुसारी गरिएको छ र यहाँहरूले यो भिडियो मार्फत मनोरञ्जन लिनुहोला र यो भिडियो चाहिँ पहिलो एपिसोडको रूपमा यहाँहरू समक्ष म पस्किन चाहन्छु। Here we go now. ल अहिले हामी एउटा साइटमा छौँ र यो साइटको काम पनि सम्पन्न भएको छ र हाम्रो यहाँ यो कामको चाहिँ हाम्रो एकजना नाइके हुनुहुन्छ, अर्को हाम्रो इन्जिनियरका पिता हर्कराज राई दाई। हर्क साम्पाङ त होइन नि? ल हर्क दाई नमस्कार।
नमस्कार।
के छ हौ खबर अनि?
एकदम बिन्दास हजुर,
एकदम हँसिलो हुनुहुन्छ त, के काम सकिएकोले अब? कति महिना गयो यो कामले?
2 महिना।
2 महिना। 2 महिनापछि अब काम टक्क फत्ते गराइयो, आनन्द आयो नि त।
हजुर।
ल ठिक छ। अनि के हँसिलो हँसिलो देख्छु, हल्का चढाइयो कि क्या पुरै रिलिफ हुनलाई?
बर्खाको मौसम हेर्नुहोस्। रिमिक्स आज काम सिद्धिएको दिन हेर्नुहोस्।
हो ल ठिक छ। अनि ल दाइको घर कता?
मेरो उदयपुर।
उदयपुर नै हो है?
हजुर,
हाम्रो दिपेश दाइको सँगै हो?
हजुर।
ल ठिक छ, गुड।
तल माथि।
पूर्वेली राई।
हजुर।
म पनि राई।
हजुर।
राई राई अब मिल्यो होइन त? भनेपछि अब कुरो त्यसै मिल्छ।
हजुर।
अनि दाइ ल तपाईँले अब यो पेसा भन्नुहोस् कहिलेबाट सुरु गर्नुभयो ल?
हजुर। हजुर। यो लगभग भयो सर 9-10 वर्ष भनौँ न।
10 वर्ष पुग्यो।
हजुर।
कसरी सुरु गर्नुभयो, कहाँबाट सुरु गर्नुभयो भनिदिनु त ल।
यो खासमा म फलामको काम गर्ने हेर्नुहोस्।
हजुर। कहाँ गर्नुहुन्थ्यो फलामको काम पहिला?
फलामको काम गर्दा गर्दै उता काठमाडौँ।
हजुर।
काठमाडौँ, उदयपुर जताततै गरियो। इटरी गर्दा गर्दै यो चाहिँ भूकम्प गएपछि आरसिसीको काम।
72 सालको भूकम्पपछि?
हजुर हजुर। त्यहाँबाट सुरु गरियो भनौँ।
ए ल ठिक छ। सुरुमा काम गरेको तपाईँले ठाउँ कहाँ थियो, कुन योजना थियो?
सुरुमा काम गरेको मैले तपाईँको भैँसेपाटी।
भैँसेपाटी?
हजुर।
काठमाडौँकै भैँसेपाटी?
हजुर हजुर।
के को काम थियो, रोडकै काम हो?
भैँसेपाटीमा रोडको होइन हेर्नु, यो के पो यो को तपाईँको के नमुना घर भन्ने दिएको थियो नि तपाईँको।
ए अह अह, भूकम्पको घर बनाउने?
हो, भूकम्प प्रतिरोध घर।
प्रतिरोधी घर।
हो।
ए गुड। भनेपछि बिल्डिङको पनि तपाईँलाई ज्ञान छ।
छ हजुर छ।
अनि अब धेरै कामहरू त गर्नुभयो, धेरै किसिमको कामहरू, सबभन्दा सजिलो काम चाहिँ कस्तो खालको काम तपाईँलाई, जस्तै रोडको, ब्रिजको अथवा चाहिँ बिल्डिङको?
सबैभन्दा सजिलो त अब रोडकै, रोड काम त उस्तै हो हेर्नुहोस्।
उस्तै हो, अलि सजिलो चाहिँ रोडमा हुन्छ, थोरै फ्लेक्सिबल हुन्छ रोडमा।
अलिक सजिलो रोडको।
ठिक छ। अनि भनेपछि 10 वर्ष बिताइयो, दुःख सुख सबै भोगियो यो व्यवसायमा, यो पेसामा।
बिताइयो सर, बिताइयो। भोगियो। हजुर।
एभरेजमा तपाईँको ओभरअल के छ, रमाइलै छ, ठिकै छ अथवा ठिकै छैन, कस्तो लाग्छ तपाईँलाई यो पेसा?
यो पेसा ठिकै पनि हो, एउटा दुःख गर्ने मान्छेलाई एक हिसाबले ठिक पनि होइन हेर्नुहोस्।
जस्तै अब यसमा तपाईँको धेरै कुराहरू सिकिन्छ नि त होइन, अब साथीभाइ, विभिन्न ठाउँहरू, नेपालको विभिन्न ठाउँ अब घुमिसक्नुभयो होला तपाईँ यही कामको सिलसिलामा होइन?
हजुर।
धेरै किसिमका मान्छेहरूसँग चाहिँ चिनजान हुन्छ, सङ्गत हुन्छ होइन? अब तपाईँ अघि मैले दिपेश दाइलाई पनि सोधेको थिएँ, तपाईँलाई चाहिँ कस्तो लाग्यो पूर्वेली मान्छे र पश्चिमी मान्छेमा के फरक पाउनुभयो भनिदिनु त?
अलिकति व्यावहारिक र बोलीचाली त्यस्तो नमिल्ने के हेर्नु, हाम्रो पूर्व जस्तो।
व्यवहार चाहिँ कस्तो, अलि बेठिक कि ठिक पूर्वेली भन्दा?
अलिक बेठिकै हो पश्चिमेली।
बेठिक हो के हो, धोका धेरै खाइए पाइए क्या पश्चिमीबाट?
धेरै।
हो, पश्चिमीले त फेरि पूर्वेली अलि डटफट बढी हुन्छ, अलि चण्डाल हुन्छ भन्ने टाइपको कुराहरू आउँछ नि फेरि।
हाम्रोतिर सोझोपना हुन्छ, सोझो व्यवहार हुन्छ हेर्नुहोस्।
तपाईँ सोझो राई पर्नुभयो नि त होइन?
हो,
राईहरू अलिक सोझो इमान्दारै हुन्छन्, त्यो भएर नि
अलिकति
धोका धेरै खाइयो क्या, कस्तो खालके धोकाहरू खाइयो?
धोका त यति खाइयो र हेर्नुहोस्, त्यो वर्णन गरेर साध्य छैन हेर्नु।
प्रेमको धोका त खाइएन नि, प्रेमको धोका, मायाको धोका।
प्रेमको धोका त के खाइन्थ्यो, दुईवटा साथमै छ,
दुई दुईवटा साथमा छ, दुईवटा हो र?
दुईवटा त हो नि हेर्नु।
ओहो यार दाइ, तपाईँ त कडा हुनुहुँदो रहेछ त यार। अनि अर्को भाउ चाहिँ कता हुनुहुन्छ त?
काठमाडौँ, काठमाडौँ बच्चा पढाउने बस्ने,
काठमाडौँ, एकजना साथमा। अनि थाहा चाहिँ छैन त उता काठमाडौँको भाउजूलाई चाहिँ?
के थाहा नहुनु, सबै व्यवहारिक हो।
सल्लाहले नै हो। ओ कडा हुनुहुँदो रहेछ नि तपाईँ त। अनि यार मान्छे हेर्दा पो सोझो टाइपको हुनुहुँदो रहेछ, तपाईँ त मान्छे त भयङ्कर कडा हुनुहुँदो रहेछ त। अनि दुईवटा हुँदाखेरि त मिलाउनु धेरै गाह्रो हुन्छ, चर्को हुन्छ भनेर भन्छ नि, कस्तो तपाईँको के छ अनुभव? ल सुनाउनु त, एकदम इन्ट्रेस्टिङ भयो क्या।
होइन, एउटा व्यवहारिक हो हेर्नुहोस्, मिलापछि सबै कुरा मिल्छ हेर्नुहोस्।
अह अह
जे कुरा पैसाले गर्दो रहेछ हेर्नुहोस्, व्यवहारिक गर्नु, एउटा मन मिलेपछि सबै हुँदो रहेछ।
अह अह
एउटा बाध्यता, एउटा व्यवहारिक भनौँ न।
अह भनेपछि मलाई चाहिँ के लाग्यो भने अब एकजना भाउजू उता नानी पढाउने, घर मिलाउने, अब एकजना चाहिँ यहाँ आफूलाई यसो दुःख सुखमा साथ दिने, दुईतिर ठ्याक्कै मिलाउनु भएछ त होइन?
अब हो दुईजना यो परदेश हिँड्ने, यसो खानासाना बनाउने,
भने दुईजनै भाउजूहरू खुसी त हुनुहुन्छ नि होइन? एकदम खुसी भनेको उहाँहरू झगडा गर्ने, यताउता गर्ने, तपाईँलाई अलि टर्चर दिने, टेन्सन दिने भन्ने छैन?
खुसी खुसी, एकदम खुसी। छैन, एकदम लगेर सँगै राख्छु।
अह अह ए दुईजना पनि सँगै बस्नुहुन्छ उहाँ? अनि दुईजना भाउजू सँगै हुँदाखेरि चाहिँ ल नढाँटी भन्नु त, कुन चाहिँ भाउजूसँग तपाईँ बस्नुहुन्छ
गजबले। अब दुईजना हुँदाखेरिमा त अब उहाँ पुगेपछि बिचमै
कि बिचमा हो? गाह्रो होला नि त दाइ अनि यार।
गाह्रो त गाह्रो हुन्छ नि अब व्यवहारमा।
अनि भनेपछि त एकजना भाउजूले यता आइज भन्लान्, अर्को भाउजूले उता आइज भन्लान्, अनि त्यस्तो भनेर चाहिँ कसरी मिलाउनुहुन्छ त?
त्यस्तो भन्दैन हेर्नु, त्यो भन्दैन, उनीहरूले व्यवहारिक बुझिहाल्छ नि।
ए आफै बुझ्नुहुन्छ उहाँहरूले। भनेपछि दिनदिनै यसो एक दिन यतातिर, अर्को दिन उतातिर, त्यो टाइपले हो।
ओहो
ल तपाईँ चाहिँ ल किङ नै हुँदो रहेछ है ल एकदम। ल दाइ अनि ल ल ल अब हामी अन्तिम अन्तिममा है, रमाइलो तपाईँसँग गफ भयो, तपाईँले आफैले मलाई फेरि थाहा थिएन यो कुरा है,
हजुर
जो दामी टपिक आयो है। अनि ल अब यो फिल्डमा लागेर तपाईँले जिन्दगीमा पाउनुभएको, प्राप्त गरेको राम्रो राम्रो चिजहरू के के हो ल भन्नुहोस्।
हजुर। राम्रो राम्रो भन्दाखेरिमा त्यो अब ठाउँ ठाउँ घुम्नु पाइयो। अब अलिक हाम्रो ठाउँ भनेको अलिक तराईकै काख भनौँ, पहाड पहाड घुम्नु पाइयो, हरेक थरी अब मान्छेहरू साथीभाइसँग होइन भेटघाट भइयो, ठाउँ चिनियो।
भाउजू पाइयो, कान्छी पाइयो होइन त, कान्छी भाउजू
अनि यस्तै हो हेर्नुहोस्, अरू ठाउँ हो, नयाँ नयाँ ठाउँ घुम्न पाइयो, हेर्न पाइयो, ठाउँ अनुसारको परिवेश व्यावहारिक बुझ्न पाइयो होइन, त्यही हो हेर्नुहोस्।
पाइयो, त्यो राम्रो भयो ल। अनि नराम्रो पक्षहरू, तपाईँलाई दुःख लाग्ने पक्षहरू यो काममा लागेर चाहिँ मैले चाहिँ यो यो खालको दुःखहरू पाएँ भन्ने होला नि त तपाईँलाई, जस्तै नराम्रो पक्षहरू।
यो यस्तो ठाउँमा आएर कुनै बेला अब तपाईँको 1-1.5 घन्टा हिँड्नुपर्ने, अब सामान बोकेर हिँड्नुपर्ने, कामको दुःख त्यस्तै, अब सवारी साधनहरू कुनै ठाउँ नचल्ने, यस्तै हो हेर्नुहोस्। दुःख त धेरै पाइयो नि। अब सहर बजार जस्तो हो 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 बिग्रिन्छ, धेरै कठिनाइहरू, हो
गाह्रो हुन्छ होइन, भूगोल अलि अप्ठ्यारो भएको ठाउँमा पानी सानी पर्छ, बाटो बिग्रिन्छ, जङ्गलमै बस्नुपर्ने अवस्थाहरू हुन्छ, मैले देखेको छु दाईहरू बस्नुभएको होइन। ठिक छ, त्यसमा पनि अब रमाइलो मान्ने हो क्या दाइ है, दुःख त जहाँ पनि हुन्छ, जुनै काममा पनि हुन्छ, तर त्यसलाई अब हामीले रमाइलो ढङ्गले चाहिँ लिने हो आफूले क्या, किनभने दुःखै भएन भने त सुखको मतलबै भएन नि त होइन।
धेरै कठिनाइहरू भोगियो। हजुर हजुर, त्यही त, हजुर, हो हो, त्यही त्यही त। हजुर।
ल ठिक छ। अनि के छ अब यही पेसामा लागिरहन्छु जिन्दगीभरि भन्ने तपाईँलाई छ कि, अथवा अब यो 2-4 वर्ष गर्छु त्यसपछि अब छोड्छु भन्ने टाइपको के छ?
अब हेर्दै जाउँ हेर्नुहोस्, यो पेसालाई चाहिँ अब त्याग्ने नै विचार हो मेरो चाहिँ। अब घर व्यवहारतिरै गाउँघरतिर गएर आफ्नै पेसा गर्ने, खेती किसान गर्ने।
अरू कुनै नयाँ पेसा अँगालेर बस्ने।
हो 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 हो,
यो पेसामा के छ, अलि दुःख बढी भयो, दुःख अलिकति बढी छ होइन।
दुःख बढी भयो हजुर, दुःख गर्नु नसक्ने।
ठिक छ। अनि यो पेसामा लागेर तपाईँ जस्तै कामहरू गर्दाखेरि, कुनै अब कन्स्ट्रक्सन साइटतिर काम गर्दाखेरि जिन्दगीभरि एउटा नबिर्सने क्षणहरू हुनसक्छ नि, कहिलेकाहीँ घटेको घटनाहरू यस्तो भएको थियो, त्यो राम्रो नि हुनसक्छ नराम्रो नि हुनसक्छ।
हो हो हो,
यस्तो घटना थियो यो जिन्दगीभरि म नबिर्सिने भएँ भन्ने टाइपको कुनै त्यस्तो घटना घटाएको छ तपाईँको जिन्दगीमा?
त्यस्तो त खासै छैन हेर्नु, छैन, ठिकै छ।
त्यस्तो छैन, ठिकै छ, सबै ठिकै छ। अनि कान्छी भाउसँग लभ चाहिँ कहिले गर्नुभयो त?
यो भयो 4-5 वर्षै भयो हेर्नुहोस्।
5 वर्ष भयो। कसरी भेट भयो?
यो यही यस्तै काम गर्ने सिलसिलामा गुल्मी पुग्दाखेरिमा यो स्वास्थ्य चौकी भवन बनाउँदाखेरिमा हो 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 गुल्मी।
अह अह ए गुल्मीमा जाँदाखेरि भनेको भाउजूको माइत गुल्मी।
तपाईँ स्वास्थ्य चौकी भवन निर्माण गर्न जानुभएको, त्यहाँ भेट भएको, अनि पट्याइयो भाउजूलाई भनेपछि।
गएको हेर्नुहोस्, भेट भयो। पट्याएको होइन, यो एउटा संयोग भनौँ न।
अनि भाउजूलाई तपाईँले बिहे गर्नुभएको भन्ने थाहा थियो कि थिएन भन्नुहोस् त?
थाहा थियो।
थाहा हुँदा हुँदै पनि पटाइयो, फसाइयो।
अब बाध्यता फसाइएको होइन, अब त्यस्तै एउटा भाग्य खेल भनौँ न।
तपाईँ जे होस् मान्छे कडा हुनुहुँदो रहेछ है। ल ठिक छ, ठिक छ।
ल
अब के अरे राम्रोसँग मिलाएर राख्नु होला हजुरलाई अलिक है।
हजुर
फेरि एउटा भनाइ छ के अरे, के पो भनाइ ठ्याक्कै मैले दुईजनाको पोइ कुना बसी रोइ भन्ने एउटा छ क्या।
हजुर हो हो, व्यवहार त भन्नु पऱ्यो, यहाँ मुखले बोल्नु पो सजिलो त छ, व्यवहारमा उतार्नु त गाह्रो छ।
त्यस्तो चाहिँ नहोस् है दाइ, व्यवहारमा उतार्नु गाह्रो छ। अब ल हाम्रो हर्क दाईसँग आज एकदम रमाइलो भेटघाट भयो है। अब एकदम दामी कुरा भयो, अन्तरकुन्तर उहाँको रमाइलो खालको टपिकको कुरा नि भयो। अनि र अर्को एउटा कुरा चाहिँ भाउजूले बनाउनु भएको आज खाना खाइयो, एकदम दामी त्यो खाना है, मिठो थियो।
धन्यवाद। अब मिठो नमिठो भए पनि।
मैले धेरै पछि यस्तो मिठो खाना खान पाएको है। अब गाउँमा आएर एकदम मिठो थियो खाना, थपेर खाइयो। हरियो तपाईँको अकबरे खोर्सानीसँग होइन दाल, अनि त्यहाँदेखि बफको पुरा झोल, मिठो बबाल तरिकाले खाइयो।
हजुर
ल हर्क दाई, अब अरू कुनै समयमा पनि फेरि हाम्रो भेट होस् हुनेछ होइन।
हजुर हस् हजुर
अब हामी पूर्वेली पूर्वेली परिएछ, पछि उतातिर पनि भेट हुनसक्छ। हामी पनि अब चारतिर घुमिराख्ने मान्छे हो होइन।
हजुर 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 होइन, भेट हुनुपर्छ हेर्नुहोस्।
तपाईँ र हाम्रो पेसा उस्तै हो र यो पेसालाई एकदम मर्यादित बनाउनु होला, एकदमै राम्रो बनाउनु होला, छलकपट नगरिकन कामको क्वालिटी चाहिँ एकदमै बढाउनु होला।
हजुर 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 हो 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 हजुर
देश निर्माण हो, निर्माणकर्ता हो क्या तपाईँहरू है नि। र त्यो भन्दै आजको हाम्रो यो छोटो मिठो रमाइलो गफगाफ यहीँ टुङ्ग्यौँ। हस् धन्यवाद। ल दाइ है, ल ल ल ल ओके।
ल हस्, धन्यवाद भाइ।